दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र विकास बोर्डले यति बेला नेपालमा प्रदर्शनरत नेपाली फिल्महरू परान, झरीपछिको इन्द्रेणी, मिरमिरे, गोबर गणेश, भाइरल गोर्खे र परिवर्तनको अहिलेसम्मको कुल टिकट बिक्री संख्या र बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका विषयमा आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मले पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा भन्दा बढी सो प्राप्त गर्दा आज 95औं दिनमा पनि एउटा सो प्राप्त गरिरहेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार गत शनिबार यानि कि माघको 17 गतेसम्म बक्स अफिसमा 6,33,054वटा टिकट बिक्री गरेर 17,84,47,576 रुपैयाँ 9 पैसाको ग्रस कमाई गरेको छ। चलचित्रले हिजो 94औं दिनमा पनि केही हजारको मात्रै कमाई गरेको थियो भने आज फिल्मले 95औं दिनमा प्राप्त गरेको एउटा सो 1 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा रहेको छ। यति बेला 12 बजेर 40 मिनट गइसकेको छ। अहिलेसम्म त्यो हलमा कुनै पनि बुकिङ भएको छैन। सम्भवतः सो क्यान्सल पनि हुन सक्छ। झन्डै 3 करोडको लगानीमा तयार भएको फिल्म हो परान, जुन चलचित्रले नेपालबाट बक्स अफिसमा लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नुको लागि लगभग त कम्तीमा पनि 8 देखि 9 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो भने चलचित्र बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज 46औं दिनमा पनि एउटा सो प्राप्त गरेको थियो। चलचित्रमा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दीपा सेरी निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। चलचित्र विकास बोर्डका अनुसार फिल्मले गत शनिबार माघको 17 गतेसम्ममा बक्स अफिसमा 40,624वटा टिकट बिक्री गरेर लगभग त 1,28,52,319 रुपैयाँ 78 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 45औं दिनमा प्राप्त गरेको सोमा पनि 8-10 हजारको कमाई गरेको थियो भने आज 46औं दिन प्राप्त गरेको एउटा क्युएफएक्स भक्तपुरको बिहान 11 बजेको सोमा 350 को दरले 20वटा टिकट बिक्री गरेर 7,000 को कमाई गरेको छ। यो चलचित्रको बजेट लगभग त 1 करोड 75 लाख हो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4 करोड त कमाउनै पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 131वटा भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्र सुरुवाती 15 दिनमा मात्र हलमा चल्यो। दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत शनिबार यानि कि माघको 17 गतेसम्म बक्स अफिसमा जम्मा 10,884वटा टिकट बिक्री गरेर 33,93,725 रुपैयाँ 44 पैसाको ग्रस कमाई गरेको छ। झन्डै 2.5 करोड माथिको लगानीमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 5.5 देखि 6 करोड कमाउनु पर्ने हुन्थ्यो भने यो फिल्म पनि बक्स अफिसमा अलरेडी फ्लप साबित भएर हलबाट उत्रिसकेको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सोसका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 19औं दिनमा पनि एउटा सो प्राप्त गरिरहेको छ। सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबार माघको 17 गतेसम्म यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार जम्मा 11,298वटा टिकट बिक्री गरेर 36,10,925 रुपैयाँ 9 पैसाको मात्र ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 18औं दिनमा पनि लगभग 1-2 हजार हाराहारीको मात्रै कमाई गर्यो भने फिल्मले आज 19औं दिनमा पनि रञ्जना सिनेप्लेक्समा 3:30 बजेको सो प्राप्त गरेको छ। त्यहाँ पनि यो फिल्मले बक्स अफिसमा आज पनि लगभग त केही हजारको मात्रै कमाई गर्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनै पर्ने हुन्थ्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 111 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा 19औं दिनमा पनि 23वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले मरिचमानका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले गत शनिबार आफ्नो प्रदर्शनको 17 दिनमा विकास बोर्डका अनुसार बक्स अफिसमा 48,053वटा टिकट बिक्री गरेर 1,36,20,866 रुपैयाँ 67 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो आफ्नो प्रदर्शनको 18औं दिनमा पनि 50,000 माथिको व्यापार गरेको थियो भने आज यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म यति बेला फिल्मले आज प्राप्त गरेको 23वटा सो मध्ये 12वटा सो सञ्चालन भइसकेका छन्, जसमध्ये 2वटा सो भने दर्शकै नभएर क्यान्सल पनि भइसकेको छ। त्यसबाट चलचित्रले बक्स अफिसमा 21,940 रुपियाँको कमाई गरिसकेको छ भने बाँकी रहेका 11वटा सोको एडभान्स बुकिङ चेक गर्दा लगभग त 17,225 रुपियाँको एडभान्स बुकिङ भएको छ। यानि कि सोल्ड आउट भइसकेको टिकट र बाँकी रहेका सोसको एडभान्स बुकिङ टोटल जोड्दा 39,165 रुपियाँको बराबरको कमाई भइसकेको छ। यानि कि फिल्मले बक्स अफिसमा आज पनि हिजोकै हाराहारीमा 50,000 माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न पनि लगभग त 2 करोड नै खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न त कम्तीमा पनि 4.5 देखि 5 करोड त कमाउने पर्यो। यो फिल्म पनि बक्स अफिसमा अब फ्लपको बाटोतर्फ लम्किरहेको छ। अब कुरा गरौँ चलचित्र परिवर्तनको। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन माघको 9 गते देशभरको मल्टिप्लेक्समा 124वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमा 2वटा सो प्राप्त गरेको थियो, जसमध्ये एउटा सो त क्यान्सल भइसक्यो सुरु हुन नपाउँदै। चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले बक्स अफिसमा सुरुवाती 9 दिनमा यानि कि गत शनिबारसम्म माघको 17 गतेसम्म चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले बक्स अफिसमा जम्मा 11,006वटा टिकट बिक्री गरेर 31,09,925 रुपैयाँ 23 पैसाको ग्रस कमाई गरेको छ। हिजो पनि यो फिल्मको कमाई केही हजारमा मात्र आएको छ दशौं दिन भने आज 11औं दिन त यो फिल्मको कमाई झन् 100मा आएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बिहान 11 बजे किर्तिपुर सिनेप्लेक्समा प्राप्त गरेको एउटा सोमा 225को दरले दुईवटा टिकट बिक्री गरेर 450 रुपियाँको मात्र कमाई गरेको छ भने 3 बजेको सो दिएको थियो पाथिभरा सिने प्लाजा बिर्तामोडले उक्त सो क्यान्सल गरिसकेको छ र भोलिलाई राखेको छ। यो फिल्म निर्माण गर्न त झन् 3 करोड खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न मात्रै 8-9 करोड त कमाउने पर्यो। यो फिल्म पनि बक्स अफिसमा बिगेस्ट फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी 6वटै नेपाली चलचित्रहरू हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी 6 नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।